नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलले घरेलु तथा साना उद्योग विकास समिति रोल्पामा कार्यरत खरिदार निता शर्मालाई बिहिबार बुटोलबाट 70,000 घुससहित नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलका प्रवक्ता सुरेन्द्र भूषालका अनुसार कार्यालयको लागि सिलाइ कटाई मेसिनमा कमिसन मागेको सूचनाका आधारमा अख्तियारको अनुसन्धान टोलीले बुटोलमा नियन्त्रण लिएको हो। कमिसन बापत बुझेको 70,000 रकम सहित शर्मालाई पारी बुटोलको मनकामना मन्दिरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। एभरेस्ट बैंकको सहयोगमा पोखराको शान्तिघाट स्थित सेती नदी किनारमा आधुनिक शवदहन गृह निर्माण भएको छ। शवदहन गृहको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार उद्घाटन गर्नुभएको छ। आधुनिक शवदहन गृह एउटा शव जलाउन 100 केजी दाउरा र 1 घण्टा 20 मिनटको अवधि मात्र लाग्ने बैंकका निर्देशक डाक्टर बालयोग गोपाल वैद्यले जानकारी दिनुभएको छ। उहाँले बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत अन्य ठाउँमा पनि आधुनिक शवदहन गृह बनाउने बताउनु भएको छ। करिब 60 लाख रुपियाँ लागतमा निर्माण भएको शवदहन गृहको व्यवस्थापन पोखरा महानगरपालिकाले गर्ने भएको छ। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले शवदहन गृहको व्यवस्थापन सञ्चालनका लागि कार्यविधि तय गरिने समेत बताउनु भएको छ। उहाँले वातावरण संरक्षणका साथै वन पैदावारको जगेर्नामा पनि यसले सहयोग पुर्याउने बताउनुभयो। असार महिनाभर नयाँ शवदहन गृहमा जलाउन लाग्ने खर्च पोखरा महानगरपालिकाले बेहोर्ने भएको छ। पोखरामा व्यवस्थित शवदहन गृह नहुँदा शव जलाउन कठिनाई हुँदै आएको थियो। नयाँ शवदहन गृहमा जलाउँदा परम्परा भन्दा धेरै दाउरा भन्दा जलाउन सकिने वा थोरै दाउरामा पनि जलाउन सकिने बताएको छ। उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले पोखराको सौन्दर्यलाई क्षयीकरण हुन नदिन सबैको चेतना अपरिहार्य भएको बताउनु भएको छ। आधुनिक शवदाह गृह निर्माणसँगै यहाँको वातावरणीय स्वच्छतामा महत्वपूर्ण टेवा पुग्ने उहाँको भनाइरहेको छ। स्याङ्जाको भिरकोट नगरपालिकाले चौथो नगर सभाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 44 करोड 76 लाख 92 हजार बजेट सार्वजनिक गरेको छ। भिरकोट नगरपालिकाका उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सीमा केसी कर्मचारीले नगर सभामा प्रस्तुत बजेट सर्वसम्मत पारित भएसँगै पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। आर्थिक वर्ष 2076-77 को कुल 44 करोड 67 लाख 92 हजार रकम विनियोजित मध्ये चालुतर्फ सामाजिक सुरक्षा सहित 17 करोड 66 लाख 92 हजार, पुँजीगततर्फ 11 करोड 39 लाख, सशर्त अनुदानतर्फ 15 करोड 71 लाख विनियोजन भएको छ। आर्थिक वर्ष 2076-77 को खर्च बेहोर्ने स्रोत मध्ये संघीय रकमबाट सरकारबाट प्राप्त सामान्यकरण अनुदान 10 करोड 14 लाख, राजस्व बाँडफाँडबाट प्राप्त 7 करोड 23 लाख, प्रदेश सरकारबाट सामान्यकरण अनुदान 1 करोड 23 लाख 58 हजार, राजस्व बाँडफाँडको तर्फबाट 30 लाख 34 हजार सम्म पूरक अनुदान 90 लाख, सशर्त अनुदानमा 15 करोड 71 लाख, नगरपालिकाको आन्तरिक आम्दानीबाट अनुमान रु 1 करोड 25 लाख र एक आर्थिक वर्षमा खर्च हुन नसकी सञ्चित कोषमा दाखिला हुन सक्ने अनुमानित 2 करोड गरी आर्थिक वर्ष 2076-77 को बजेट पारित गरिएको पत्रकार सम्मेलनमा नगर प्रवक्ता केसीले जानकारी दिनुभएको छ। नगरसभाका सभामुख छायाराम खनालले विनियोजित रकम सही तरिकाले खर्च गरी नमुना भिरकोट निर्माणमा सरिक हुन आग्रह गर्दै आर्थिक वर्ष 2076-77 को बजेट तथा कार्यक्रम प्रभावकारी बनाउनको लागि सबै भिरकोटवासीको दायित्व हुने बताउनु भएको छ। नगरपालिका र अन्तर्गतका वडा कार्यालयहरूबाट प्रवाह गरिने सेवा सुविधा उपलब्ध गराउन उपयुक्त कार्यको वातावरण सिर्जना गर्न नगरपालिकाको भवन वडा नम्बर 1 र 5 भवन निर्माण गर्न 2 करोड 95 लाख रकम विनियोजन गरिएको छ। उज्यालो भिरकोट अभियान आदि खोलाको कटानलाई न्यूनीकरण गर्न नगरपालिकाको पूर्वाधार निर्माण विशेष प्राथमिकता, मेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत प्रत्येक वडामा बालमैत्री मनोरञ्जन पार्क निर्माण, नगरभित्रका दलित, मुस्लिम, अल्पसंख्यक, विपन्न वर्ग तथा समूहको उत्थानका लागि आवश्यक परम्परागत पेशा तथा व्यवसायहरूको संरक्षण सम्वर्धन गर्न 2076 चैत्र मसान्तर भित्र नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्न, पर्यटकीय क्षेत्रको विकास गर्न, कृषकको मनोबल बढाउन, उत्पादनमा वृद्धि ल्याउन, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो निर्माण, खेल मैदान निर्माण, भिरकोटमा जागिर नपाएका बसेकालाई जागिर दिने, आमदानी जस्ता विषयमा भिरकोटले प्राथमिकतामा राखी बजेट विनियोजन गरेको प्रवक्ता केसीले जानकारी दिनुभएको छ। नगर प्रमुख छायाराम खनालको सभापतित्वमा सम्पन्न पत्रकार सम्मेलनमा स्वागत नगर उपप्रमुख सीमा केसी कर्मचारीले सञ्चालन सूचना अधिकारी रामप्रसाद खनालले गर्नुभएको थियो। चौथो नगर सभाले आर्थिक वर्ष 2076-77 को आर्थिक ऐन 2076 विनियोजन ऐन 2076 समेत पारित गरेको प्रवक्ता केसीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले बोक्सीको आरोप लगाउने दुई महिलालाई पक्राउ गरेको छ। तनहुँ जिल्ला बन्दीपुर नगरपालिका 6 घर भई पोखरा महानगरपालिका 16 बस्ने 33 वर्षीय सोममाया गुरुङ र स्याङ्जा जिल्ला चापकोट नगरपालिका 2 घर भई सोही स्थान बस्ने 25 वर्षीय चन्द्रकला थापा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। उहाँहरू विरुद्ध 38 वर्षीय महिलालाई बोक्सीको आरोप लगाई गाली गलोज गरी पीडा दिएको भनी बुधबार वडा प्रहरी कार्यालय वालिङमा जाहेरी पर्न गएको भण्डारीको भनाइरहेको छ। भण्डारीका अनुसार घटनाका आरोपी दुई महिलालाई बिहिबार जिल्ला अदालत स्याङ्जाबाट भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुर अपमानजनक वा अमानवीय व्यवहार मुद्दामा म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको छ। विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दै नेपाल विद्यार्थी संघ भिरकोट कार्य समितिको आयोजनामा भिरकोट नगरपालिकामा रहेका माविमा अध्ययनरत विद्यार्थीहरूलाई सम्राट सदनको हलमा एससीई उत्तीर्णको प्रमाणपत्र सहित सम्मान समेत गरिएको छ। भिरकोटका सामुदायिक संस्थागत गरी 17 मावि र माविका 445 जना विद्यार्थीले एससीई दिएका मध्ये 11 जनाले बी, 53 जनाले बी र 77 जनाले ए र घ ई र 77 जनाले ए र 17 जनाले ए प्लस ल्याएका थिए भने 445 जना उत्तीर्ण भएकामा विद्यार्थी मध्ये 92 जना विद्यार्थीहरू सम्मानमा कार्यक्रममा हर्षित मुद्रामा सहभागी हुनुभएको थियो। एससी उत्तीर्ण विद्यार्थीहरूको सम्मान कार्यक्रममा बोल्दै नगर प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि छायाराम खनालले एससीमा उत्तीर्ण विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न खुट्किलो पास वा पार गरेकोमा बधाई ज्ञापन गर्दै आगामी दिनमा अध्यापनले अझै सफलता पाइने र आफ्नो देश, आफ्नै भाषा, संस्कृति र आफ्नो रहनसहनलाई बचाइराख्न र आफ्नो नामसँगै इज्जतलाई पनि ख्याल गर्न आग्रह गर्नुभएको छ। उहाँले व्यक्ति बन्न आग्रह गर्नुभयो, जो कि नगरपालिकाले शैक्षिक गुणस्तर सिपमूलक एवं व्यावहारिक शिक्षा प्रदान गर्नको निमित्त वा कार्यक्रम बनाई अगाडि बढेको समेत बताउनु भएको छ। विद्यार्थी सम्मान कार्यक्रममा नगर उपप्रमुख सीमा केसी कर्मचारी, नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गोविन्द कुमार कर्मचारी, नेपाली कांग्रेस नगर सभापति तुयनाथ अर्याल, नेपाली कांग्रेस पूर्व जिल्ला कोषाध्यक्ष पीताम्बर श्रेष्ठ, नगर प्रवक्ता दिपेन्द्र केसी, वडा नम्बर 8 का वडाध्यक्ष भीमबहादुर गुरुङ, बोर्ड सदस्य विष्णुमाया काफले, नेपाल विद्यार्थी संघका जिल्ला सभापति अजित छेत्री, त्रिया क्याम्पसका सोभियो सभापति सुनिल चापगाई लगायतले शिक्षा सँगसँगै जीवनमा राजनीति पनि जोडिने हुँदा विचार पुर्याएर राजनीतिमा प्रवेश गर्नुपर्ने भन्दै नेवी संघले आफूहरूलाई पुर्याएको योगदानको बारेमा आफ्ना भनाइ राख्नु भएको थियो। नेपाल विद्यार्थी संघ भिरकोट नगर कार्य समितिका सभापति लक्ष्मण अधिकारीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव नवीन छेत्री र स्वागत नेवी संघका क्षेत्रीय सचिव एसिफ शरण महतले गर्नुभएको थियो।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा लैङ्गिक हिंसा सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कालीगण्डकी गाउँपालिका भित्रका 7वटै वडामा सञ्चालन गरिएको कार्यक्रममा 200 भन्दा बढी महिला दिदीबहिनीहरूले लाभान्वित हुनुभएको छ भने संयोजनमा वा सचेतनामूलक कार्यक्रम दीपक विश्वकर्माले सहजीकरण गर्नुभएको थियो। समाजमा महिलाहरू सामान्य भन्दा सामान्य नीति तथा नियमहरू आफ्नो हक अधिकारका बारेमा जानकार नभएका कारण महिलाहरू समाजमा पीडित हुनु परेको वा पीडालाई लुकाएर राख्ने र लैङ्गिक हिंसामा पर्ने गरेको अवस्थामा कालीगण्डकी गाउँपालिकाले राम्रो कार्यक्रमको थालनी गरेको कालीगण्डकीका वास संयोजक भागीरथ अधिकारीले जानकारी दिनुभएको छ। चोरीको मुद्दाका आरोपित कारागारमा चलान भएका छन्। भिरकोट नगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय राजु विक कारागार चलान भएका हुन्। जिल्ला अदालत स्याङ्जाले चोरी मुद्दामा बुधबार रामनाथ पौडेलको इजलासले 22 वर्ष जेल सजायको फैसला गरेको छ। विकलाई 2075 माघ 9 गते चोरी मुद्दा दर्ता गरेको प्रहरीले अनुसन्धान सुरु गरेको थियो। विकले वालिङ नगरपालिका स्थित मिर्दी, भीमटारी र कालीमाटीमा गरी 3 ठाउँमा नगद र मोबाइल समेत चोरेको उजुरी परेको थियो। विजय विक्रम खाँडको मुद्दामा 8 वर्ष कैद, भीमनारायण कोइरालाको मुद्दामा 8 वर्ष र हुमकान्त कोइरालाको मुद्दामा 6 वर्षको कैद सजाय गरी 22 वर्ष कैद सजाय तोकिएको जिल्ला अदालत स्याङ्जाका श्रेष्ठार नन्द प्रसाद आचार्यले बताउनु भएको छ। सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड स्याङ्जा र त्रिलोक लघुवित्तीय वित्तीय संस्था लिमिटेड नवलपरासी बीच एक आपसमा मर्जिङ भएको हस्ताक्षर कार्यक्रम समेत सम्पन्न भएको छ। पोखरामा बिहिबार दिउँसो 4 बजे भएको कार्यक्रममा सूर्योदयका अध्यक्ष अनन्त कुमार श्रेष्ठ र त्रिलोकका अध्यक्ष लेखनाथ खनियाले सहमति पत्र साटासाट गरी लघुवित्तको बजारमा उत्कृष्ट सत्ताका रूपमा स्थापित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मुलुकको समग्र वित्तीय प्रणालीको सम्वर्धन गर्दै वित्तीय प्रणालीलाई सुशोषित वा सुरक्षित, स्वायत्त, कुशल तथा सक्षम बनाई लघुवित्त क्षेत्रको स्थायित्व कायम गर्ने उद्देश्यले मर्ज गरिएको सूर्योदयका अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। मर्जपछि दुवै संस्थाको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गरी रिपोर्टको आधारमा सेयर स्टाफ रेसियो कायम गर्ने सहमति भएको त्रिलोकका अध्यक्ष खनियाले बताउनु भएको छ। मर्जपछि बन्ने संस्थाको अध्यक्षमा वा त्रिलोकबाट अध्यक्ष लेखनाथ खनिया, प्रमुख कार्यकारी अधिकृतमा सूर्योदयका मोक्ष प्रसाद पंगेनी, त्रिलोकका राजेन्द्र नेउपाने नायब कार्यकारी अधिकृत रहने सहमति भएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गका दुवै संस्था गाभिएपछि बन्ने संस्थाको नाम सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड रहने, मुख्य कार्यालय गण्डकी प्रदेशको पोखरामा रहने सहमति भएको छ। 23 जिल्लामा कार्यक्षेत्र रहेको सूर्योदयले 10 जिल्ला कार्यक्षेत्र रहेको त्रिलोक एक आपसमा गाभिएपछि 63वटा शाखामा 54,000 सदस्य र 2 अर्ब 13 करोड लगानीमा रहेको कर्जा 73 करोड बचत र 17 करोड सेयर पुँजी पुग्ने प्रमुख कार्यकारी अधिकृत पंगेनीले बताउनु भएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।